सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले स्पष्टसँग भनेको छ, हाम्रो राज्यको अधिकारलाई केन्द्र, प्रदेश र स्थानीय तहमा हामीले अधिकार सहित बाँडेका छौँ। हामीले हाम्रो आफ्नो संवैधानिक सर्वोच्चताको अभ्यास गर्ने विषयको सन्दर्भमा सरकार, सदन र अदालतको सीमारेखाहरूलाई संविधानमा उल्लेख गरेका छौँ। हामीले संवैधानिक आयोगहरूको व्यवस्था गरेका छौँ। यी संस्थाहरूलाई बलियो बनाउने हो, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई बलियो बनाएर, हाम्रा इन्स्टिट्युसनल एरेन्जमेन्टहरूलाई बलियो बनाएर हाम्रो आफ्नो सिस्टमले डेलिभरी दिन सक्ने ठाउँमा पुर्याउनु पर्ने सन्दर्भमा कहीँ कतै हामी बरालिएर इन्स्टिट्युसन्सहरू होइन, बलियो व्यक्ति चाहिन्छ भन्ने ठाउँमा पुग्यौँ भने फेरि अर्को दुर्घटना हुन्छ। नेपाली काङ्ग्रेस यो दुर्घटना रोक्न चाहन्छ, त्यसैले संसदको प्रतिपक्षमा बस्न चाहन्छ। हामीले पटक पटक आन्दोलन गर्यौँ, समृद्धिको बाचा गर्यौँ, बाचा पुरा गर्न सकेनौँ। कारणहरू थिए, बहानाहरू थिए। राजाको कारणले गर्दा भएन भन्यौँ, राजै फ्याँकिदियौँ। संविधानको कारणले गर्दा भएन भन्यौँ, संविधान फ्याँकिदियौँ। एकात्मक व्यवस्थाको कारणले गर्दा भएन भने एकात्मक व्यवस्था पनि फ्याँकिदियौँ। अब हामीले जम्मै एउटा कुरा भनिरहेका छौँ, स्थिरता नभएको कारणले गर्दा भएन, स्थिरता पनि ल्यायौँ, अस्थिर सरकार फ्याल्यौँ। केन्द्रमा, प्रदेशमा जताततै स्थिर सरकार बन्दैछ। एउटा सर्वशक्तिशाली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, जिम्मेवार र सहयोगी प्रतिपक्ष छ। अब यस्तो बेलामा पनि नगरे कहिले गर्ने? त्यसैले वाम गठबन्धनले मत माग्दै गर्दा आफ्नो घोषणापत्रमा जे जे कुराहरू भनेको थियो त्यो अब कसैले रोक्न सक्दैन भन्ने विश्वास गर्ने आधार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी प्रतिपक्षमा उभिए पनि स्पष्ट छ, गणितले त्यही भन्छ, 2/3 हाराहारीको मत प्राप्त गरेर आज यस तपाईँले विश्वासको मत पाउनुहुन्छ। तर आजबाट दिनगन्ती सुरु भएको छ। घोषणापत्रमा तपाईँले लेख्नु भएको छ, 5 वर्षमा प्रत्येक वर्ष आर्थिक वृद्धि दर 10% हुन्छ, भ्रष्टाचार शून्य हुन्छ। 2 वर्षभित्र नेपालले एउटा पनि कृषि उपज बाहिरबाट किन्नु पर्दैन। 5 वर्षभित्र हामी बेचेर खनखन पैसा कमाउँछौँ। 5 वर्षभित्र नेपालका सबै खेतीयोग्य जमिनमा सिँचाइ भइसक्नेछ। फास्ट ट्र्याक 5 वर्षभित्रमा बन्नेछ। निजगढको विमानस्थल 5 वर्षभित्रमा बन्नेछ। पूर्व पश्चिम रेलमार्ग 6 लेनको हुने मात्र होइन, त्यही पूर्व पश्चिम रेलमार्गको छेउबाट सननन विद्युत रेल पनि कुद्नेछ भनेर तपाईँले लेख्नु भएको छ। 25 लाख पर्यटक नेपालमा भित्रिनेछन्। 20% बजेट एजुकेसनमा छुट्टिनेछ। प्रत्येक प्रदेशमा 1000 जनाले उपचार पाउने 1000 शैय्या सहितको अस्पताल बन्नेछ र सबै खाले महिला हिंसाको अन्त्य हुनेछ र जसले हिंसामा संलग्न हुन्छ उसलाई आजीवन श्रम सहितको कारावासको सजाय हुनेछ भनेर घोषणापत्रमा लेखिएको छ। तपाईँले भन्नुहोला सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले तैँले हाम्रो घोषणापत्र कण्ठ पारेर आइछस् भनेर भन्नुभयो होला। कण्ठ पार्ने मात्र होइन, त्यो कण्ठस्थ पारेको घोषणापत्रलाई यो सदनमा अब पटक पटक दोहोऱ्याउनेछु, किनकि अब कुनै किन्तु परन्तु केही पनि चल्दैन। नो if no but, अब परिणाम चाहिन्छ, त्यो पनि उधारोमा होइन सम्माननीय सभामुख महोदय, नगदमा चाहिन्छ। खनखन गरेर नगदमा माग्ने पालो अब त्यहाँ बसेर हाम्रो, त्यही माग्नका निम्ति हामी त्यहाँ बसेर प्रतिपक्षमा बस्न चाहन्छौँ। सभामुख महोदय, राज्यको अस्तित्व विविधतासँग जोडिएको छ। यो संविधानले विविधताको पहिचान मात्र होइन, सम्मान पनि गरेको छ। राज्य व्यवस्थाको सञ्चालन र विकासमा विविधतालाई सँगसँगै लिएर जानुपर्छ, यो संविधानले त्यही कुरा भनेको छ। तर विविधताको वैधानिकता संविधानले दिए तापनि वैधता भने व्यक्तिको सोचले निर्धारण गर्छ। मधेस केन्द्रित दलहरूले विश्वासको मत दिने भनेर भन्नुभएको छ। प्रदेशमा हामीलाई दिनुभयो, माथि हामी दिन्छौँ, लेनदेनका कुराहरू होलान्, यसमा हामीहरू जान चाहँदैनौँ। तर मधेस केन्द्रित दलहरूले मत हाल्दैमा विगतका 2-2.5 वर्षमा सम्माननीय प्रधानमन्त्रीज्यू, योभन्दा अघिल्लो पटक प्रधानमन्त्री रहँदै गर्दा वा नेताको रूपमा रहँदै गर्दा सम्माननीय सभामुख महोदय, उहाँले राख्नुभएको बाणी र अडानबाट नेपालमा धोती लाउनेहरूको मन जसरी फाटिएको छ, आज मतले जोड्दैमा त्यो मन जोडिँदैन। नेपालको सन्दर्भ मात्र होइन, अमेरिकादेखि हामी युरोप हुँदै छिमेकका देशहरूमा सम्म देख्दैछौँ एउटा nationalist movement, international nationalist movement देख्दैछौँ। त्यो नेसनलिस्ट मुभमेन्टले पहिला एउटा लोकप्रियता हासिल गर्छ, त्यसबाट निर्वाचनबाट निर्वाचित भएर आउँछ र बिस्तारै बिस्तारै त्यही निर्वाचनलाई निल्छ। हामीलाई आशंका छ, यो आशंका नरहोस्, यो आशंकाहरू कुनै पनि व्यवहारमा यो अनुवाद नहोस् हामी चाहन्छौँ। तर यो बेलामा हामीले खबरदारी नगरे कसले गर्ने? कोही न कोही चाहिन्छ, कोही बरालिन लाग्यो भने खबरदारी गर्ने यो संसदमा चाहिन्छ। त्यसका निम्ति हामी प्रतिपक्षमा बस्न चाहन्छौँ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तुलित ढङ्गले नयाँ ढङ्गले लिएर जान्छु भनेर भन्नुभएको छ। हामी प्रतिपक्षको बेन्चमा बसेर सम्माननीय प्रधानमन्त्रीज्यूको यो अग्रसरतालाई सम्पूर्ण रूपमा साथ दिन चाहन्छौँ। नै कहीँ कतै कमजोरी पनि नहोस्, कहीँ कतै हामी बरालिने काम पनि नहोस्, तर त्यसका निम्ति पनि सरकारलाई सम्झाउने, सरकारलाई बेला बेलामा कतिपय ठाउँमा बाटो देखाउनका निम्ति, घचघचाउनका निम्ति प्रतिपक्ष चाहिन्छ। हामी त्यही प्रतिपक्षको बेन्चमा बस्न चाहन्छौँ। सम्माननीय केपी ओली अब नेकपा एमालेको अध्यक्ष होइन, नेपालको प्रधानमन्त्री हो। त्यसो अब जे पनि बोल्न पाइन्न।
प्रत्येकचोटि बोलेको कुराको हिसाब किताब दिनुपर्छ र यो सदनमा हिसाब किताब माग्न कोही चाहिन्छ। त्यसैले काङ्ग्रेस त्यहाँ बसेर प्रत्येक कुराको हिसाब किताब खोज्छ, त्यस कारणले गर्दा प्रतिपक्षमा बस्छ। हाम्रो शुभकामना छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल कार्यकालको लागि। शान्ति प्रक्रिया, शान्ति सम्झौता, यी सबै कुराहरूप्रति नेपाली कङ्ग्रेस सम्पूर्ण रूपमा प्रतिबद्ध छ र हामीलाई हाम्रो जिम्मेवारी पनि थाहा छ। सशस्त्र द्वन्द्वकालमा भएका घटनाहरूको सम्बन्धमा मूलभूत रूपमा सत्य निरूपण तथा मेलमिलाप आयोगले नै यसका बारेमा निर्धारण गर्छ। तर केही गम्भीर मानवाधिकार उल्लङ्घन भएका घटनाहरूको सन्दर्भमा भने नेपालको सम्मानित अदालतले भनिसकेको छ, यो त्यसको क्षेत्राधिकारभित्र पर्दैन। पूर्व सांसद श्री बालकृष्ण ढुङ्गेलसँग जोडिएको एउटा विषय, त्यसको उप गरिएको निर्णयका विषयलाई लिएर आज यो महत्त्वपूर्ण दिनमा हामीले सम्माननीय सभामुखसँग केही कुरा राख्नका निम्ति समय माग्नुपर्ने अवस्था आएको छ। द्वन्द्वका घटनाहरू सत्य निरूपण मेलमिलाप आयोगले त्यसको बारेमा फैसला गर्ने भए तापनि यो विषयको सन्दर्भमा सम्मानित अदालतले आफ्नो बारेमा यो कुरा प्रश्न भनिसकेको छ। त्यस कारणले गर्दा जसरी अन्य मुद्दाहरूको सन्दर्भमा सरकारले धारणा बनाउनुपर्छ, यो विषयको सन्दर्भमा पनि अरू कुनै छुट विशेष अधिकार सरकारलाई प्राप्त हुँदैन। सम्माननीय सभामुख महोदय, जहाँसम्म चालचलन ठिक भएको भनेर सरकारले कैद मिना गरेको छ, चालचलनको सन्दर्भमा पनि सम्मानित सर्वोच्च अदालतले यसका बारेमा पटक पटक बोलेको छ। प्रहरी निरीक्षकलाई काटेको पत्रमा बोलेको छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई काटेको पत्रमा बोलेको छ र अदालतले स्पष्टसँग भनेको छ, स्वतन्त्र न्यायपालिकाको अस्मिता एवं विधिको शासनको रक्षाको लागि पीडित तथा समाजको निम्ति समेत खतरा बनी फरार रहेका प्रतिवादी बालकृष्ण ढुङ्गेललाई तुरन्त पक्राउ गर्न आवश्यक देखिँदा निजलाई पक्राउ गर्नका लागि वारेन्ट जारी गर्यो। सम्माननीय सभामुख महोदय, यो वारेन्ट जारी गरिसके पछाडि निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको छ, यो वारेन्ट म मान्दिनँ, यो वारेन्टलाई म खारेज गरिदिन्छु, मेरो गिरफ्तारीको आदेश म खारेज गरिदिन्छु। जसले मलाई यो फैसला गरेको छ, फैसला गर्नेको नाममा म आफै वारेन्ट जारी गर्छु, फिला नचिरिकन जेल जान्न। यो मैले भनेको होइन, निज बालकृष्ण ढुङ्गेलले भन्नुभएको यो कुरा सम्मानित अदालत समक्ष यसको भिडियो रेकर्डिङ देखाइएको थियो। यसको आधारमा सम्मानित अदालतले निर्णय गर्यो। त्यसैले सम्माननीय सभामुख महोदय, मलाई जम्मा 2 मिनटको समय दिनुभएको छ, म यसको बारेमा बेली विस्तार व्याख्या गर्न सक्थेँ, मैले सकाए।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
सम्माननीय सभामुख महोदय, मेरो यति मात्र आग्रह, म फेरि दोहोऱ्याउँछु, यो सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्रको विषय होइन। यो सम्मानित अदालतले यसका बारेमा पटक पटक फैसला गरेको छ। त्यसैले यो अपराधको सजाय भोगिराखेको व्यक्तिका बारेमा चालचलन ठिक छ भनेर सरकारले आफूलाई लागेको ढङ्गबाट निर्णय गर्न पाउँदैन। त्यसैले सम्माननीय सभामुख महोदय, म टुङ्ग्याएँ, म आग्रह गर्छु सम्माननीय सभामुख महोदय, यो गणतन्त्र हो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
हिजो राजा होइबक्सन्थ्यो, राजालाई मन लागेको बेलामा तेरो चालचलन ठिक, तेरो चालचलन गलत भन्न पाइन्थ्यो। सम्माननीय सभामुख महोदय, यो गणतन्त्रमा सम्माननीय प्रधानमन्त्री राजा होइबक्सन्न, उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक कसैको चालचलन बेठिक हुँदैन, यो कानुनले व्याख्या गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय सभामुख महोदय मार्फत विनम्रतापूर्वक आग्रह छ, म टुङ्ग्याएँ, म टुङ्ग्याएँ।
मान्य सदस्यको समय सिद्धियो।
म यति कुरा आग्रह गर्छु, सरकारले तत्काल यो निर्णय खारेज गरोस्। सरकारले निर्णय खारेज गरेन भने यो विषयलाई नेपाली कङ्ग्रेसले सहज हुँदैन। म यो आग्रह गर्छु। धन्यवाद। विनियोजन विधेयकमाथि छलफल चलिरहेको छ। छलफल नसकिँदै गर्दा यो प्रस्ताव आयो। यो बजेट न्यायपूर्ण छैन, विवेकसङ्गत छैन, सन्तुलित छैन। मैले भनेको होइन, माननीय अग्नि सापकोटाले भन्नुभएको। आज प्रस्तावकले भनिएपछि यो अर्को कुरा थपियो, यो बजेट ठिक छैन। यतिको महत्त्वपूर्ण कुरा बजेटले छुट्याएको रहेछ। त्यसो भए यसमा एउटा कुरा थपौँ, यो बजेटलाई फेल गरिदिउँ। न्यायपूर्ण पनि नभएको, सन्तुलित पनि नभएको बजेट, यसलाई अगाडि नबढाउँ। मान्य सदस्यहरूले हामीलाई के उपदेश दिनुभयो, विरोधको लागि विरोध नगर्नु। सङ्घको सरकारले गरिरहेको आयोजना 75-76सम्म छनौट गरेकोलाई सम्पन्न गरेपछि तल बुझाउने। यो वर्ष सम्माननीय सभामुख महोदय कस्तो कस्तो आयोजना छनौट गरिएको छ, कति कति हजार लाखको आयोजना छनौट गरिएको छ। हिजोको आयोजनाको कुरा सम्पन्न गरेपछि तल बुझाउने भन्दै गर्दा यदि नियत त्यो ठिक थियो, सफा थियो भने यो वर्ष नयाँ आयोजना छान्दै गर्दा सम्माननीय सभामुख महोदय सरकारले आएर भनोस् कस्तो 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 सडक, कस्तो खानेपानी, कति पैसाको सिँचाइ आयोजना। त्यसमा अर्को साल आएर के भन्ने फेरि 76-77 सम्मको आयोजना सम्पन्न गरौँ तल बुझाउँ भन्ने, अर्को वर्ष आएर फेरि 77-78 सम्मको सम्पन्न गरौँ तल बुझाउँ भन्ने। त्यसैले यो गम्भीर विषय छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्षले संघीयता गलत छ भन्न पाउनुहुन्छ, तर सम्माननीय प्रधानमन्त्रीले भन्न पाउनुहुन्न। सम्माननीय प्रधानमन्त्रीले यसका खिलाफमा उभिन पाउनुहुन्न। त्यसैले आज सम्माननीय प्रधानमन्त्रीज्यू, सिङ्गो सरकार र पार्टी संघीयता चल्दैन, चल्न सक्दैन, प्रदेश स्थानीय निकाय काम लाग्दैन भनेर उभिँदै गर्दा संसदलाई साक्षी राख्न खोजिएको भने क्षमा गर्नुहोला सम्माननीय सभामुख महोदय, यो संसद संघीयता र संविधान विरोधी यो कृत्यको साक्षी बस्न सक्दैन। यसको प्रतिरोध हुन्छ। संघीयताको रक्षा, संविधानको रक्षा गर्न यो संसद प्रतिबद्ध छ। सरकार यसको खिलाफमा उभियो, सत्तारूढ दलले यो संघीयता चल्दैन भन्ने ठान्यो भने पनि हामी उभिन्छौँ र आज हामीलाई विश्वास छ। सातै प्रदेशको सरकारले, यहाँबाट आग्रह गर्न चाहन्छु, यो प्रदेशको सरकार चाहिँदैन भन्ने प्रस्ताव हो, यो स्थानीय निकायले काम गर्न सक्दैन भन्ने प्रस्ताव हो यो। र मलाई विश्वास छ 753 र 7 प्रदेशको सरकार यो प्रस्तावको अन्तर्यलाई बुझ्छ, गम्भीरतापूर्वक प्रदेशका विरुद्ध स्थानीय निकाय विरुद्ध भएको षड्यन्त्रलाई बुझ्छ र हामीसँगै उभिन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्रीको संघीयताको अरुचिले सृजना गरेको व्यक्तिगत अन्यलताले संघीय प्रणालीको भविष्यमा नै अन्यलता सृजना गरेको छ। यसको टटकारो उदाहरण हो करको यो कोलाहलमा प्रधानमन्त्रीलाई संघीय सरकारको जिम्मेवारीको सामान्य हेक्का पनि नहुनु। संविधानले प्राकृतिक स्रोत तथा वित्तीय आयोगको व्यवस्था गरेको छ। यो आयोगमा नियुक्ति किन नगरेको? राजनीतिक नेतृत्व नदिकन ऐन बनाउँदा हामीले त्रुटिपूर्ण र कमजोर ऐन बनाएका छौँ। सरकारले तत्काल आयोगमा नियुक्ति गरेर यो ऐनमा भएको कमजोरीलाई सच्याएर नियमावली बनाएर यो अनुरूपको कामलाई अगाडि बढाउनु पर्ने ठाउँमा कर्मचारीको आदेशमा समस्याको समाधान खोज्दैछ। के प्रधानमन्त्रीजीलाई यो आयोगको महत्त्व थाहा छ? स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारलाई कुन कुन क्षेत्रमा कर लगाउने निर्धारण गरेको छ, तर यसको नियमावली खोइ? नियमावली मात्रै भएको भए अहिलेको थुप्रै समस्या आउँदै आउँदैन थियो। कर केमा लगाउने ऐनले भन्यो, कसरी लगाउने नियमले भन्थ्यो, यो समस्या आउँदैन थियो। तर यसको जिम्मेवारी बोकेर बस्नुभएको मन्त्रालयका मन्त्रीजी जो दिनमा दुई पटक कर्मचारीलाई उपदेश दिनुहुन्छ र त्यसको जिम्मा लिनुभएको सचिवज्यू जो दिनमा आजभोलि दुई पटक सांसदलाई उपदेश दिन थाल्नु भएको छ, प्रधानमन्त्रीले एकपटक बोलाएर उहाँलाई नियमावली खोइ भनेर सोध्नु भएको छ। जसले सबैभन्दा बढी राजस्व उठाउँछ त्यो सबैभन्दा सफल अर्थमन्त्री, जसले सबैभन्दा बढी बाँड्छ त्यो सबैभन्दा सफल अर्थमन्त्री। सफलताको यस्तो मानक केन्द्रीय सरकारले बनाएर यही मानकलाई पछ्याउनु पर्छ भनिसके पछाडि स्थानीय सरकारले के गर्छ सम्माननीय सभामुख महोदय? त्यसैले सम्माननीय सभामुख महोदय मार्फतबाट म सम्माननीय प्रधानमन्त्रीजीलाई आग्रह गर्छु, प्रदेश सभा प्रदेश सभा डुलेर उपदेश दिन छाड्नुहोस्, अन्तर्वार्तामा रमाइलो र रोइलो पनि छाड्नुहोस्। सम्माननीय प्रधानमन्त्रीजी, गर्नुपर्ने काम गर्नुहोस्। यति मात्र बुझिदिए पुग्छ, संघीयता असफल, प्रधानमन्त्री सफल बन्नुहुन्न। संघीयताको असफलतासँगै त्यो प्रधानमन्त्रीको पनि असफलता हुन्छ। यति बुझिदिए पुग्छ। ठुलो माछा पक्रन सक्नु भएन, हामी बोलेनौँ। कामचोर व्यवसायलाई कानुनी नबनाई पक्रनु भयो, आफै छोड्नुभयो, हामी बोलेनौँ। डाक्टर भोजराजलाई ट्रमा सेन्टरबाट उठाउनु भयो, हामी बोलेनौँ। लेनिन विष्टलाई विमानस्थलमा रोक्नुभयो, पत्रकार शम्भु श्रेष्ठ र राजु बस्नेतलाई प्रहरी लगाउनु भयो, हामी बोलेनौँ। हामीलाई लाग्यो गृहमन्त्री बादल मान्छे त ठिकै हो, क्षमतामा केही बादल लागेको मात्र हो। तर हिजो हामी जब बोल्यौँ, मन्त्रीजी पनि बोल्नुभयो अनि थाहा पायौँ युद्ध वा शान्ति दुवैको नियमसँग नमिल्ने गरी आफ्नै हिरासतमा राम मनोहर यादव मारिँदा अनि निर्मला पन्तमाथि जघन्य अपराध गर्ने पापीहरूलाई आफ्नै संयन्त्रहरू जोगाउन लागिरहँदा ग्लानी बोध नभएको गृहमन्त्रीको क्षमतामा मात्र होइन रहेछ बादल लागेको, बादल त गृहमन्त्रीजीको सोचमै लागेको रहेछ। सम्माननीय सभामुख महोदय, सोच र क्षमता दुवैमा बादल लागेको गृहमन्त्री बादल हामीलाई चाहिन्छ र? यही असोज 5 गते चाइना गेजुवा ग्रुप कम्पनीलाई बुढीगण्डकी आयोजना बनाउन दिने मन्त्री परिषदले निर्णय गर्यो। निर्णय गर्यो भन्दा पनि श्रीतिनको शैलीमा प्रधानमन्त्रीले हुकुम गरिबक्स्यो, फलानु कम्पनीलाई आयोजना दिने। प्रधानमन्त्रीको हुकुमलाई शिरोधार्य गर्दै तामेली गर्न तालुकवाला मन्त्रालय र मन्त्री बाध्य हुन्छ, तत्पर हुन्छ। हाम्रो पनि त्यस्तै अनुभव रह्यो। तर सम्माननीय सभामुख महोदय, के सदन पनि प्रधानमन्त्रीको हुकुमको छाया हुन सक्छ? माननीय प्रचण्डज्यूको सरकारले अन्तिम क्याबिनेटबाट कर्मचारीको ठूलो विरोध र धेरै मन्त्रीहरूको विरोधको बावजुद यही कम्पनीलाई यसै गरिकन काम दिने निर्णय गर्यो। तर सरकारको गल्तीलाई रोक्दै तत्कालीन सदनको कृषि तथा जलस्रोत समिति र अर्थ समितिले आजभन्दा ठिक 1 वर्ष 1 दिन अगाडि एउटा निर्णय गर्यो। बुढी गण्डकीको सम्बन्धमा सरकारले गरेको निर्णय प्रचलित कानुन सङ्गत नदेखिएको, सार्वजनिक खरिद ऐनलाई उल्लङ्घन गरेको, खुला प्रतिस्पर्धा नगराएको, नेपालको जलविद्युत क्षेत्रमा असफल साबित चिनिया गेजुवा ग्रुप कम्पनीसँग हचुवाको भरमा एमओयु गरिएकोले यो प्रक्रिया खारेज गर्नुपर्छ। म स्मरण गराउँ सम्माननीय सभामुख महोदय, त्यो बेलामा अर्थ समितिको संयोजक सभापति नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता प्रकाश ज्वाला हुनुहुन्थ्यो। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई सोध्न चाहन्छु, यो चारवटा अवस्थामा आज के फरक आएको छ जसको कारणले गर्दा सरकारले त्यही निर्णय दोहोऱ्याएको छ? माननीय ऊर्जा मन्त्रीजीले भन्नुभयो हामीसँग लगानी गर्न सक्ने क्षमता नभएकोले यस्तो निर्णय गर्नु परेको। म कृषि तथा जलस्रोत समितिको सभापति हुँदै गर्दा कसरी नेपाली लगानी जुटाउन सकिन्छ भनेर गरेको विषयमा चर्चा गर्न चाहन्न। तर संसदको यही संयुक्त समितिले सरकारलाई एउटा निर्देशन दियो। लगानीको खाका कोर्नका निम्ति राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा ऊर्जा सचिव, अर्थ सचिव, गभर्नर लगायत नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेको एउटा टोली बनायो, जसले 15 दिनभित्रमा अध्ययन गरेर एउटा निष्कर्ष निकाल्यो। ट्र्याकवेल कम्पनी जो परामर्शदाता थियो त्यसले गरेको अध्ययनलाई आधार बनाएर भन्यो करिब 270 अरब रुपियाँ लाग्छ नेपाली रुपियाँ। यो बहुउद्देश्य छ, महँगो छ। यसको लाभ लिनका निम्ति बहुउद्देश्य आयोजना भएकोले गर्दा लाभ लिनका निम्ति कुनै एउटा निजी कम्पनीलाई दिएर यो सम्भव हुन सक्दैन। सम्भाव्य बनाउन चुनौती छ, तर सरकार आफैले पहल कदमी गर्यो भने मात्रै यो भायबल हुन सक्छ, सम्भाव्य हुन सक्छ। कसरी बनाउने भन्ने सन्दर्भमा पनि अनेकन विकल्पहरूको बारेमा अध्ययन गर्यो र एउटा प्रस्ताव अगाडि सार्यो, थुप्रै अरू विकल्पहरू सहित। एउटा स्पेसल पर्पस भेहिकल बनाउने, प्राधिकरण, बीमा संस्थान लगायतका थुप्रै हाम्रा वित्तीय संस्थाहरूले लगानी गर्ने, त्यसमा नपुगेको भायबिलिटी ग्यापको फन्डिङ वा भायबिलिटी ग्यापको लेन्डिङ नेपाल सरकारले गर्ने र सरकारले त्यो गर्नका निम्ति 24 अरब रुपियाँ जम्मा भइसक्यो। सम्माननीय सभामुख महोदय, लोअर साइडमा बसेर 10 वर्षमा पेट्रोलियम पदार्थको उपभोग कसरी हुन्छ भनेर हेऱ्यो भने पनि करिब करिब 165 अरब रुपियाँ जम्मा हुने अनुमान त्यो प्रतिवेदनले गर्यो। म सम्माननीय सभामुख महोदय मार्फत सोध्न चाहन्छु, त्यो प्रतिवेदन लेख्दै गर्दाको ऊर्जा सचिव जो हुनुहुन्थ्यो अहिले पनि ऊर्जा सचिव उहीँ हुनुहुन्छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जो हुनुहुन्थ्यो अहिले पनि उहीँ हुनुहुन्छ। यो गएको मङ्सिरको कुरा हो। यो 8-9 महिनामा अध्ययन गर्दै गर्दाको नेपालको अवस्था र अहिलेको अवस्थामा के बदलियो जसको कारणले गर्दा सरकारले यो निर्णय गर्यो। सम्माननीय सभामुख महोदय, सरकारलाई आफ्नो पैसाले बनाउनु नबनाउने, ऋण लिएर नै गर्नुपर्छ भन्ने लागेको भए पनि हाम्रो एउटा प्रश्न छ। 1 अरब खर्च भएको छ अध्ययन गर्नका निम्ति। यति खर्च गरेर अध्ययन गरिसके पछाडि त्यो अध्ययनका आधारमा खुला प्रतिस्पर्धा गराएको भए, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएको भए, अन्तर्राष्ट्रिय अनुभवका आधारमा, हाम्रो अनुभवको आधारमा पनि करिब 10 देखि 15, 16, 18% सम्म खर्च घट्थ्यो, लागत घट्थ्यो। अर्थात् एउटा तामाकोसी बन्न सक्ने पैसा हाम्रो पैसा बचत हुन सक्थ्यो। एउटा तामाकोसी कसले खान लाग्यो? सम्माननीय सभामुख महोदय, हाम्रो प्रश्न छ। प्रश्न यहाँ चिनिया सरकारको लगानी होइन, प्रश्न यहाँ चिनिया कम्पनीको होइन। कसैले झुकाउने प्रयास नगरोस्। ऋण चीनसँगै लिए हुन्छ, आयोजना चीनकै कम्पनीलाई दिए हुन्छ, प्रतिस्पर्धाको आधारमा छनौट हुन्छ भने प्रश्न त्यो होइन। प्रश्न प्रतिस्पर्धा किन नगराएको भन्ने हो। प्रश्न आफै ऋण लिन सक्ने क्षमता हुँदाहुँदै सरकारले निरीहता प्रस्तुत गरेर ऋण पनि तिमी नै ल्याइदेऊ भनेर त्यो मोडालिटीमा कम्पनीसँग सम्झौता किन गरेको भन्ने हो। त्योभन्दा पनि ठुलो प्रश्न सम्माननीय सभामुख महोदय, यही कम्पनीलाई दिनको लागि यत्रो मरिहत्ते किन भन्ने हो। पहिलो पटक प्रधानमन्त्रीकोमा रिजाइन गरिसके पछाडि बालुवाटारबाट सिधा निर्देशन गरेर सम्माननीय केपी ओलीको सरकारले उहाँ आफैले यही निर्णय गर्नुभएको थियो। म सभापति थिएँ, खारेज गरेको। दोस्रो पटक पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दा मन्त्री परिषदभित्र त्यत्रो विरोधका बावजुद निर्णय भयो, सदनले त्यसलाई सच्यायो। सदनले सच्याएको कुराका आधारमा प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले त्यो सदनको आदेशलाई शिरोधार्य गरेर निर्णय गर्यो। तर आज फेरि त्यही चोर बाटोबाट दसैँको मुखमा सदन बन्द हुने बेलामा, प्रधानमन्त्री न्युयोर्क जाने बेलामा छुसुक्क आएर यो आयोजना दिएको छ। र प्रधानमन्त्रीले भन्नुभएछ, सम्माननीय प्रधानमन्त्रीले न्युयोर्कमा, यसमा कुनै पनि विवाद छैन भनेर। विवाद छैन सम्माननीय प्रधानमन्त्रीज्यू, प्रश्न छ। न्युयोर्कबाट नेपाल फर्कँदै गर्दा प्रश्नको उत्तर पनि बोकेर आउनुहोला। प्रश्नको उत्तर हाम्रो लागि मात्र होइन, बुढी गण्डकी आयोजना प्रभावित भएकाहरूलाई पनि बोकेर आउनुहोला। यो आयोजनाको ड्यामको अलिकति मात्र हाइट घटायो भने 1 खरबभन्दा बढी पैसा जोगिन्छ भन्ने छ। यसको लागि यसको पनि उत्तर खोजेर आउनुहोला। सम्माननीय सभामुख महोदय, म अन्त्यमा आग्रह गर्छु, विधिको शासनको सुशासनको उल्लङ्घन भयो भने मात्र होइन, यहाँ सदनलाई सरकारले हेप्यो भन्ने प्रश्न हो। म सम्बन्धित समितिको पनि ध्यान आकर्षण गराउँछु, कृषि समितिको, अर्थ समितिको, कि योभन्दा पहिलो सदनको समितिहरूले गरेको निर्णय गलत छ भनेर समितिले निष्कर्ष निकालोस्, होइन भने सरकारलाई समितिले आफ्नो कर्तव्य पूरा गर्ने सन्दर्भमा यथेष्ट कदम चालोस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, दुई तिहाईले डाक्टरलाई त उठाइदियो, सुतेको डाक्टर उठे, तर प्रश्न यहाँ डाक्टरको मात्र होइन, यहाँ त प्रधानमन्त्रीको विश्वास सुत्यो, प्रधानमन्त्रीको प्रतिको विश्वास सुत्यो, अब ढल्यो। यो ढलेको विश्वासलाई कसले उठाइदिने हो? प्रधानमन्त्रीको इमानमा डढेलो लाग्यो, पानी कसले हालिदिने हो? हुन त सम्माननीय प्रधानमन्त्री भन्दै हुनुहुन्छ हाम्रो काम देखेर संसार आश्चर्यचकित भएको छ। नेपालीहरूले नबुझ्ने भएर भन्नुभएको होला, तर देशभित्र घुमेर हेर्दै गर्दा आश्चर्यचकित होइन। यस्तो वितण्डावादी तर्क र वाक्छलवादी प्रवृत्ति देखेर जनता दिक्क भएका छन्, आक्रोशित भएका छन्। शान्ति सुरक्षाको यत्रो संकल्प गरेर आयो सरकार। निर्मला पन्तको प्रकरणका बारेमा यस्तो असंवेदनशीलता देखाएको सरकारले भर्खर मात्रै बलुवाई मोरङमा अर्को एउटा यस्तै एउटा योभन्दा ठुलो अझै विभत्स एउटा घटना भएको छ। रूपमती दासको सामूहिक बलात्कार भएको छ। निर्मला पन्तको हत्या प्रकरणमा, बलात्कार प्रकरणमा यस्तो असंवेदनशीलता र गैर जिम्मेवारीपन देखाउने सरकारले त्योभन्दा फरक व्यवहार देखाउँछ भन्ने कुराको अपेक्षा गर्न सकिन्न। अर्थतन्त्र यस्तो सङ्कट उन्मुख भएको छ, कुनै पनि बेलामा गर्लाम गुर्लुम ढल्ला भन्ने जस्तो छ। सरकार कुनै सार्थक पहल गर्दैन, कुनै विश्वास जगाउनका निम्ति कुनै हस्तक्षेप गर्दैन, ढाकछोप गर्छ। यो देख्दै गर्दा जनता आक्रोशित भएका छन्, आश्चर्यचकित होइन। सरकार नेपालमा लगानीका निम्ति ठुलो महोत्सव गर्दैछ, तर योभन्दा पहिला लगानी गर्न आउँछु भनेका मानिसहरू सब टाप ठोक्दैछन्। किन? उनीहरू हेरिरहेका छन्। पहिलो पटक देशका व्यापारीहरू, उद्योगीहरू सडकमा निस्किरहेका छन्। ब्याजदर घटाइदियो, काम गर्न सकिएन, प्रतिस्पर्धा गर्न सकिएन भनेर भएका उद्योग धन्दा बन्द हुने अवस्थामा पुगेका छन्। कोही नयाँ उद्योग धन्दा खोल्न चाहिरहेका छैन। सबै उद्योग धन्दा कल कारखाना चलाउने मान्छेहरू यस्तो निराश भइरहेको बेलामा प्रधानमन्त्री भन्नुहुन्छ संसार आउँदैछ, धोक्रोका धोक्रो पैसा बोकेर नेपाल आउँदैछ। यो भनेको र यहाँभित्र भएको फरक देखेर जनता आश्चर्यचकित छैनन्, जनता आक्रोशित छन्। र पहिलो पटक नेपालमा प्रधानमन्त्रीको ठाउँबाट तथ्याङ्क, गलत तथ्याङ्क प्रस्तुत गर्ने काम मात्र होइन, तथ्याङ्क तोडमोड गरेर प्रस्तुत गर्न थालिएको छ। अन्तर्राष्ट्रिय प्रतिवेदन निस्कन्छ, डुइङ बिजनेस रिपोर्ट निस्कन्छ। सरकारले नेपालभित्र यहाँभित्र व्यवसायको वातावरण सुधार कसरी गर्ने भन्दैन, धम्काउँछ, तेरो रिपोर्ट च्यातिदिन्छु भन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले तेरो देशमा भ्रष्टाचार बढ्यो भन्छ। सरकार भन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल आफै कुनै भर पर्ने संस्था होइन। राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसनदेखि लिएर वित्तीय आयोगसम्म सबलाई निकम्म बनाएर सानो एउटा कोटरीबाट सिङ्गो सरकार चलाउने कोसिस भइरहेको छ, हामी देखिरहेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, विमान किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, वैदेशिक रोजगारीमा भ्रष्टाचार, दूरसञ्चारमा भ्रष्टाचार, यत्र तत्र भ्रष्टाचारी राखेर हेर्दै गर्दा प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्दै गर्दा मलाई डर लाग्न थालेको छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले ऐना हेर्ने अवस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। सम्माननीय सभामुख महोदय, एउटा विवादास्पद अन्तर्राष्ट्रिय एउटा संस्थाका लागि सरकारले नेपालको बेइज्जती गर्यो। सरकार आफै आयोजक भएर केही महिना अगाडि हामीले देख्यौँ। सरकार लाग्यो, पार्टी लाग्यो, यो सदनको नाम सम्माननीय सभामुख महोदय बाहिरको मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा यो सदनको यहाँको भिडियो फुटेज देखाइएको छ र भनिएको छ नेपालको सदनले फादर मुन नेपाल आएको दिनमा नेपाललाई नेसनल पिस डे घोषणा गरियो भनेर यो सदनको 2005 भनेर यो सदनको भिडियो फुटेज देखाइएको छ र सरकारले यत्रो भव्य स्वागत गर्यो, सरकारले इन्डोर्स गर्यो भनेर भनिएको छ। यत्रो राष्ट्रिय बेइज्जती गरेर आएको सरकारले संसारभरि बडो संवेदनशील ढङ्गबाट, परिपक्व ढङ्गबाट हाम्रो आफ्नो सम्बन्धहरूलाई विस्तारित गर्नुपर्ने, कतिपय सम्बन्धहरूमा नयाँ आयाम थप्नुपर्ने ठाउँमा तुक न ताक भेनेजुएलाका बारेमा बोलेर नयाँ सङ्कट नेपालमा निम्ति आएको छ। यो देखेर जनता आश्चर्यचकित होइन, जनता दिक्क भएका छन्। सम्माननीय सभामुख महोदय, आम नेपाली जनता चाहन्छन् सम्माननीय प्रधानमन्त्रीजीले एकपटक ऐना अगाडि उभिएर एकपटक आफ्नो अनुहार राम्रोसँग हेर्नुहोस्। अनुहारमा दागै दाग लागेको छ, त्यो दागलाई मेटाउनुहोस्। हाम्रो प्रधानमन्त्री सफा देखिनुहोस्, हाम्रो प्रधानमन्त्री उज्यालो देखिनुहोस्। हाम्रो पनि चाहना यही छ, जनताको चाहना पनि यही छ। तर प्रधानमन्त्रीको आत्मश्लाघा हेर्नुहोस् त, ऐनाको अगाडि उभिएर दाग देख्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ ऐनामा भएको फोहोरलाई मेटा भनेर भन्नुहुन्छ। किनकि मेरो अनुहारमा दाग हुनै सक्दैन, सत्यमय हुँ, ब्रह्मामय हुँ, मेरो अनुहारमा दाग हुन सक्छ? पक्कै यो ऐनामा फोहोर होला, ऐनाको फोहोर मेट भनेर भन्नुहुन्छ। यो देखेर नेपाली जनता साँच्चीकै आक्रोशित भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, जनताको यो आक्रोशलाई सरकारसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो। जनताको यो आक्रोशलाई बाँडिदिने काम हाम्रो हो। यही जिम्मेवारी बोकेर हामी यो सदनमा आएका छौँ र हामी हाम्रो आफ्नो जिम्मेवारी पूरा गर्छौँ। सरकारको अक्षमता र अहंकार एक पछि यसले निम्ताएका एक पछि अर्को काण्ड र घटनाले गर्दा हामीलाई डर लाग्न थालेको छ, हामीलाई चिन्ता लाग्न थालेको छ। आक्रोश प्रधानमन्त्री सरकार हुँदै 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 भर्खर मात्र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति त्यो आक्रोश नतेर्सियोस्। सरकारले सृजना गरेको निराशामा कोही अरूले त्यो आगोमा, निराशाको आगोमा रोटी सेक्न नआओस्, कोही जातका नाममा धर्मको नाममा झन्डा बोकेर कोही नआओस्। हाम्रो चिन्ता यसमा छ। हामी यो व्यवस्था जोगाउन चाहन्छौँ, यो दिगो होस् भन्न चाहन्छौँ, यो संविधानको सार्थक कार्यान्वयन चाहन्छौँ। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, हामीले यो सदनमा पटक पटक सदन अवरोध गर्यौँ। हामी दुईटा अस्पतालको विषयलाई लिएर उठ्यौँ। दुईटा अस्पतालको विषय लिएर उठ्दै गर्दा कतिपय साथीहरूले बडो हल्कासँग एउटा जाबो अस्पतालको विषय भनेर भन्नुभयो। हामीलाई पनि राम्रोसँग थाहा छ सम्माननीय सभामुख महोदय, हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नाम कसैले अस्पताल अगाडिबाट मेट्न सक्ला, तर शान्ति प्रक्रियामा गरेको हस्ताक्षर मेट्ने आँट छ कसैको? हाम्रो नेता सुशील कोइरालाको नाम कसैले अस्पतालको अगाडिबाट मेट्न सक्ला? जुन संविधानको आधारमा हामीहरू यहाँ छौँ, त्यो संविधानबाट अगाडि मेट्न सक्ने आँट हिम्मत छ कसैको? त्यसैले यहाँ प्रश्न दुईटा नेताको नामको अस्पताल होइन, अस्पताल जोगाउनु चाहिँ आफ्नो ठाउँमा छ। यहाँ प्रश्न सरकारको नियतको हो, यहाँ प्रश्न सरकारको प्राथमिकताको, सरकारको सोचको। सरकार यति हैसियतमा भएको प्रतिपक्षलाई त निषेध गरेर जान चाहन्छ, सरकार हाम्रो अस्तित्वलाई अस्वीकार गरेर जान चाहन्छ भने सरकारले लोकतान्त्रिक आचरण राख्दैन मात्र होइन, सरकारका प्राथमिकता सबै विषयहरूमा हुन्छन्, गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ। जहाँ नबोल्नुपर्ने हो त्यहाँ बोल्छ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दैन, जे गर्नुपर्ने हो त्यो गर्दैन, जे नगर्नुपर्ने हो त्यो गर्छ भने प्रतिपक्ष स्वाभाविक रूपमा चिन्तित हुन्छ र प्रतिपक्षले त्यो विषय उठाउँछ। हामीले सरकारलाई यही ठाउँबाट लडेर बाध्य बनाएका छौँ, आफ्नो गल्ती सच्याउन बाध्य बनाएका छौँ, फेरि पनि बनाउँछौँ। संवैधानिक आयोगमा जस्तो व्यवहार प्रतिपक्षी दलको नेतासँग जुन छलछाम गरिएको छ त्यसलाई पनि सच्याउन बाध्य बनाएर छाड्छौँ। चिकित्सा शिक्षा विधेयक पारित भएको छ, तर पारित भएको चिकित्सा शिक्षा विधेयकमा जुन प्वाल राखिएको छ, जुन प्वालबाट छिरेर जुन बदनियतका साथमा जे गर्छु भनेर सोचिएको छ त्यो गर्न दिइन्न। नेपाली काङ्ग्रेस उभिन्छ र चिकित्सा शिक्षामा भएको सुधारलाई अवरोध सृजना गर्न खोज्ने प्रत्येक कदमलाई यसले रोक्छ। त्यो हिम्मत पनि हामीसँग छ, त्यो नैतिक ताकत पनि हामीसँग छ। नेपाल सरकार र पृथकतावादको नारा लिएको स्वतन्त्र मधेस गठबन्धन बीच नेपालको संविधानको सीमाभित्र मधेस र मधेसीको हक खोज्ने भनी भएको सहमति सकारात्मक छ। तर सहमतिको पृष्ठभूमि र शैलीले अदालत र सरकारको बीच कतै मिलीभगत त चलिरहेको छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। सहमतिमा प्रयोग भएको शब्दावलीको दुई पक्षको आफ्नै व्याख्याले सकारात्मक वातावरणलाई संशयको घेरामा ल्याएको छ। के को लागि जनमत संग्रह, कसका लागि जनमत संग्रह, हामीलाई उत्तर चाहिन्छ। अत सहमतिको बारेमा सदनलाई जानकारी गराउन सरकारसँग माग गर्दै यस विषयमा सदनमा छलफल गराउने प्रबन्धका लागि सम्माननीय सभामुखसँग जोरदार अनुरोध गर्दछु।